फ्रन्टलाइन सोको साथमा South Western State College, Vasundhara, Kathmandu, Reliance International Academy, Saraswati Nagar, Chabahil, Kathmandu.
दर्शकवृन्द नमस्कार। कार्यक्रम फ्रन्टलाइन सोमा म यहाँहरूलाई स्वागत गर्दछु। म आजको कार्यक्रम सञ्चालक हिरण्य राजु प्रीति। आजको कार्यक्रममा हामीसँग पाहुना हुनुहुन्छ विशेष गरी लेबर लको क्षेत्रमा चाहिँ आफूलाई भनौँ न अग्रज तथा दिग्गजको भूमिकामा चाहिँ विकसित गरिराख्नुभएका व्यक्तित्व चाहिँ आजको कार्यक्रममा हुनुहुन्छ र हामी त्यसैको पेरिफेरी, त्यसैको सेरोफेरोमा बसेर त्यसकै सर्वाङ्गीण विषयमा आज चर्चा गर्नेछौँ। यस बिचमा म आजका कार्यक्रम अधिवक्ता मन्जु ग्यावली, जो विशेष गरी कानुनभित्र पनि लेबर एक्ट र त्यसभित्रको चाहिँ समग्र पक्षमा चाहिँ विज्ञ हुनुहुन्छ र उहाँलाई म मन्जु ग्यावली म्यामलाई चाहिँ यस फ्रन्टलाइन सोमा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद सर। मलाई यहाँ आज मौका दिनुभएकोमा, विशेष गरी यसको मेरो आफ्नो कार्यक्षेत्रको बारेमा केही राख्न मौका दिनुभएकोमा धन्यवाद सर।
हजुर हजुर। हामीले चाहिँ म्यामलाई चाहिँ पहिलो प्रश्न नै जस्तो यो दुनियाँमा अथवा संसारमा धेरैवटा क्षेत्र छन्, त्यो मध्ये यहाँले यही क्षेत्र किन रोज्नुभयो भन्ने विषयमा हाम्रो आम दर्शकलाई केही बताइदिनु न।
यसो भयो सर, म पहिला म्यानेजमेन्टको स्टुडेन्ट हो। म्यानेजमेन्टको स्टुडेन्ट भइकन पनि मैले 14-15 वर्ष चाहिँ ट्रेड युनियनकै फिल्डमा बसेर काम गरेको हो। त्यस पछाडि त्यहाँ काम गर्दाखेरि मलाई लबिङ एडभोकेसीहरू चाहिँ मन परेको। अर्को यो फ्रिल्यान्सिङ लिगलबाट मात्रै त्यो लबिङ एडभोकेसी हुनसक्छ भन्ने फिल भएर मैले अलिकति यो 6 वर्ष यता चाहिँ फिल्ड चेन्ज गरेर फेरि लतिर आएको हो सर।
हजुर। ए हजुर। म्याम, जस्तो अब हामीलाई यो बताइदिनुहोस् न, जस्तो अब यो जुन हाम्रो कन्टेस्टमा, नेपाली कन्टेस्टमा हाम्रो लेबर लहरू भयो अथवा त्यसको चाहिँ समग्र कस्तो छ, जस्तो लेबर लको हाम्रो अहिलेको वस्तुस्थिति के छ, जस्तो कानुनी रूपमा केसम्म कुराहरू एसुरेन्स छन् भन्ने विषयमा चाहिँ हाम्रो आम दर्शकलाई बताइदिनु न।
हजुर हजुर, यो लेबर फिल्डमा हाम्रो कारखानासँग सम्बन्धित कारखाना श्रमिक ऐन भनेर 2016देखि आएको थियो सर। 16देखि आएको थियो। 16देखि नै यी प्रतिष्ठान र कर्मचारी बिचमा यसले केही कानुनी रूपमा समेट्ने प्रयास गरेको छ। हुँदै हुँदै अहिले वर्तमानमा चाहिँ श्रम ऐन 2074 लागू छ भने श्रम नियमावली 2075 पनि छ। श्रम ऐन हाम्रो उत्कृष्ट नै मानिन्छ एसियामा। त्यसले धेरैजसो विषयहरू समेट्न सकेको छ। विशेष गरी इन्डस्ट्रियल रिलेसन, एउटा प्रतिष्ठानमा कर्मचारी र व्यवस्थापक बिचमा एउटा त्यो इन्डस्ट्रियल रिलेसन राख्ने उद्देश्यले, राम्रो राख्ने उद्देश्यले स्थापना भएको ऐन हो सर।
हजुर
यसले विशेष गरी कस्ता विषयहरू समेटेको छ भने काम कर्मचारीहरूको रोजगारीको सुरक्षा, फेरि एउटा पाटो कर्मचारीको मात्रै हेरेको छैन सरले, त्यसमा कर्मचारीको रोजगारीको सुरक्षा हेरेको छ भने व्यवस्थापकको पक्षबाट पनि व्यवस्थापकहरूले पनि कर्मचारीले खराब आचरण गरे भने त्यसलाई कसरी कारवाही गर्ने, सबै कर्मचारीको एउटै नहुन सक्छ, कसरी खराब आचरण गरे कर्मचारी अनि प्रतिष्ठान घाटामै गयो भने कसरी गर्ने भन्ने एकापट्ट कर्मचारीहरूको सेवा सुविधा सुरक्षाको विषयमा त्यसले समेटेको छ भने अर्कोतर्फ त्यसले चाहिँ व्यवस्थापकको साइडबाट कर्मचारीहरूले खराब आचरण गरे भने कसरी कारवाही गर्ने भन्ने विषयलाई समेटेको छ। समग्रमा इन्डस्ट्रियल रिलेसन राम्रो राख्नलाई त्यो ऐनले एड्रेस गरेको छ सर।
हजुर। म्यामले अब यसो भन्दै गर्दाखेरि जस्तो यो त मेरो विचारमा सिद्धान्त त अथवा थ्योरिटिकल प्र्याक्टिसमा को कुरो होला, यसलाई कार्यान्वयनको अवस्थामा चाहिँ जस्तो के कस्तो कार्यान्वयनको अवस्था छ, जस्तो अब भनौँ न यो मैले सोधेको कारण चाहिँ अहिले आम नेपाली जनताको नि बुझाइ के छ भन्दाखेरि संविधानमा सबै कुरो लेखिया छ तर खासमा कार्यान्वयनमा चाहिँ छैन।
हजुर,
अहिले पनि भन्ने हो भने जस्तो भनौँ न हाम्रो घाँस बाँस कपास लगायत धेरै कुरा लेखिया छ होइन, तर त्यसलाई कार्यान्वयनमा हेर्दाखेरि त्यसरी छैन भन्ने आम जनताको निराशाको बिचमा जस्तो जुन इन्डस्ट्रियल रिलेसनमा अथवा जो हामी जति श्रम गर्छौँ अब भोलि त्यसलाई अप्ठ्यारो पर्दाखेरि चाहिँ त्यसलाई कार्यान्वयनको अवस्थामा चाहिँ त्यसको प्र्याक्टिसहरू के कसरी गएको छ, किनभने यहाँ त अब एडभोकेसीको क्षेत्रमै पनि हुनुहुन्छ, आफूले प्रत्यक्ष देख्नुभएको छ, सुन्नुभएको छ, भोग्नु भएको छ, त्यो हाम्रो आम दर्शकलाई बताइदिनुहोस् न।
एकदम सर, जरुर। हजुर, हो, यसो छ सर, हाम्रो संविधानले को मौलिक हकमै रोजगारीको हक धारा 34, ट्रेड युनियनको हक, ट्रेड युनियन प्र्याक्टिसको हक भनेर दिएको छ। तर अब हामी नर्मल्ली त्यसलाई त्यसरी मौलिक हकमा राखेको अनुपातमा कार्यान्वयनको अलिक कमजोर छ सर। जस्तो हामी कोही बेरोजगारी छ भन्दैमा सरकारले रोजगारी दिने ग्यारेन्टी गर्न सकेको छैन अवस्था। एउटा त्यो पाटो भयो। अर्को न्यूनतम ज्याला दिनुपर्छ, उसलाई हटाउँदाखेरि उसको हटाउने ग्राउन्डहरू पुरा भएको हुनुपर्छ भन्ने हुँदाहुँदै पनि कतिपय प्रतिष्ठानहरूमा न्यूनतम ज्याला पनि नपाइरहेको अवस्था छ। अब हामीले त्यो कतिपय स्कुलहरूमै हेरौँ, कतिपय कारखानाहरूमै हेरौँ, न्यूनतम ज्यालाहरू पनि नपाइरहेको अवस्था छ। जति कानुन परिष्कृत छ संविधान र श्रम ऐन, त्यति रूपमा कार्यान्वयन अलिक पुगेको छैन सर। हुन त यो कार्यान्वयनको पाटो चुट्कीको भरमा हुँदैन सर, it takes time, यो लामो टाइपको समय चाहिन्छ यसले। पहिला पहिला हामीले मुद्दा हेर्दाखेरि एकदम एउटा कर्मचारीलाई रिस उठ्यो, सिधै हायर एन्ड फायर टाइपको प्रकृतिको मुद्दाहरू धेरै आउँथे सर।
हजुर,
अहिले हामीले मुद्दा हेर्दाखेरि चाहिँ प्रतिष्ठानले पनि त्यो कर्मचारीलाई कम्तीमा सुनवाईको मौका दिने, उसले खराब आचरण गरेको स्थापित छ छैन अलिकति क्लियरली पारिदिने, त्यस्तो प्रकृतिको मुद्दा आउँदाखेरि चाहिँ ए अलिकति जनचेतना फैलेछ है भन्ने भान चाहिँ हुन्छ। अनि मैले भन्दै गर्दाखेरि अघि त्यो श्रम ऐनको क्षेत्र चाहिँ बताउनु पर्ने हुन्छ सर। श्रम ऐनले के समेट्छ भने श्रम ऐन 2074 चाहिँ निजामती, आर्मी र पुलिसको क्षेत्र बाहेक अरू सबैलाई समेट्छ।
तिनवटा क्षेत्र।
भन्दा भन्दै यद्यपि अहिले भर्खर 4-3 महिना पहिले एउटा फुल बेन्च भन्छ, 5जना न्यायाधीशहरूको फैसला आएको छ। त्यसले चाहिँ ब्याङ्किङ क्षेत्रमा, ब्याङ्क तथा वित्तीय संस्थामा श्रम ऐन नलाग्ने भनेर 5जना न्यायाधीशको बेन्चबाट फैसला भएको छ। त्योभन्दा पहिले त्यही सर्वोच्च अदालतबाट श्रम ऐन लाग्ने भनेर कतिपय कर्मचारीहरू उनीहरूलाई खराब आचरणमा कारवाही गरेको अवस्थामा, अब ब्याङ्कमा एउटा चाहिँ आर्थिक हिनामिना नै बढी हुन्छ सर, त्यसको विषयमा उहाँहरू श्रम अदालत जानुभएको थियो, सर्वोच्च जानुभएको थियो, उहाँहरू अहिले बिचमा अलमल्लिनु परेको छ। अब अस्ति सर्वोच्च अदालतले 5जनाले गरेको फैसला चाहिँ हामीले मान्नुपर्ने हुन्छ। त्यसले चाहिँ ब्याङ्किङ क्षेत्रमा श्रम ऐन नलाग्ने भन्दाखेरि श्रम ऐनको साथसाथै ट्रेड युनियन प्र्याक्टिस के हुने, बोनस ऐन के हुने, तिनीहरू प्यारलल ऐन हुन् सर। अब बोनस त ब्याङ्कहरूमा राम्रो सुविधाको रूपमा मानिन्थ्यो र ट्रेड युनियन प्र्याक्टिस पनि अब एउटा संविधानले दिएको हक थियो, त्यसको बारेमा अलिकति त्यो फैसलाले कन्फ्युजन ल्याइदिएको छ सर। आजसम्म प्र्याक्टिस गरिरहेको ट्रेड युनियनहरूले अब सानो ट्रेड युनियन एउटा श्रम ऐनले के भन्छ भने ट्रेड युनियन ऐनले ट्रेड युनियनको पदाधिकारीहरूलाई चाहिँ उसको स्वीकृति बिना अपायक ठाउँमा उसको स्वीकृति बिना सरुवा गर्न पाइँदैन भनेर व्यवस्था गरेको थियो सर। अब इनकेस गर्यो भने अब तिनीहरू कहाँ जाने भन्ने अन्यल भयो। अब सबै रिट लिएर सर्वोच्च जानुपर्ने जस्तो त्यो अस्तिको फैसलाले अलि अन्यल ल्याएछ। त्यो बाहेक अरू सबै क्षेत्र श्रम अदालतमा आउनु भएकै छ। अहिले अब अलिकति अन्याय भयो भने व्यवस्थापक पनि र कर्मचारीहरू पनि त्यस उप चित्त नबुझ्ने पक्ष चाहिँ मुद्दा जानुभएकै टेन्डेन्सी छ सर।
जस्तो नि अहिले जुन म्यामले भन्नुभयो, जुन अहिलेको जुन 5जना श्रीमानहरूबाट अथवा न्यायाधीशहरूबाट जुन भयो, तपाईँले न्यायाधीशकै आँखाबाट त हेर्न नसक्नुहोला, तर एज ए एडभोकेट हेर्दा चाहिँ किन उहाँहरूले यो क्षेत्रलाई चाहिँ यसो भनेर ल्याउनु भयो, तपाईँ के अनुमान अथवा कल्पना गर्नुहुन्छ?
हजुर। अब हाम्रो प्रोफेसनल एथिक्समा चाहिँ श्रीमानहरू न्यायाधीशहरूले गरेको फैसलामाथि हामीले चित्त नबुझे त्योभन्दा माथि जाने ठाउँ जानुपर्छ, तर यो 5जनाले गरेको योभन्दा माथि हामी जान पाउँदैनौँ, प्राय ठाउँ छैन। अब हुनसक्छ उहाँहरूको विवेकले त्यही देख्नुभयो होला, त्यसरी खण्डन गर्न अलि मिल्दैन हामीले सर।
ए हजुर, जस्तो अब यसो भन्दै गर्दाखेरि जुन यी क्षेत्रहरू भए, अब यी क्षेत्रका जो चाहिँ अब जान नपाउने भनेर उहाँहरूले भन्दै गर्दा अब उहाँहरूले चाहिँ यी क्षेत्रमा अब त्यहाँ चाहिँ लेबर वर्कै होइन भन्ने नै डेफिनेसन हो या होइन?
हजुर
अब त्यसो हुँदा किनभने त्यो क्षेत्र त हिजो त पाइरहेको थियो, अब हामीले देख्दाखेरि त त्यहाँ पनि लेबर वर्क अथवा लेबरका समग्र पक्ष त्यहाँ पनि चल्छन्।
हजुर।
अब यसको सम्बोधन कसरी हुनसक्छ त?
यसो भयो, त्यो फैसलामा भन्दै गर्दाखेरि ठुलो फैसला छ। अनि उहाँहरूले के भन्नुभयो भने तपाईँहरू कर्मचारीहरूको चित्त बुझेन भने पहिला आन्तरिक पुनरावेदन गर्नुहोस्। आन्तरिक पुनरावेदन भनेको सिइओले कारवाही गरे उप सञ्चालक समितिमा जानुहोस्। तर मैले देखेको चाहिँ सिइओले गरेको निर्णयमा सञ्चालक समितिले फरक निर्णय गरेको रेकर्ड त्यति देखिन्न नै देखिन्न।
छैन।
एउटा त्यो भन्यो आन्तरिक पुनरावेदन जानुहोस् भन्यो, आन्तरिक पुनरावेदन पछाडि केही पनि बोल्नु भएको छैन। तर मैले अन्दाज देखेको चाहिँ हामीले कसैलाई लिगल ओपिनियन दिइराख्नु पर्दाखेरि चाहिँ अब रिट भनेको चाहिँ असाधारण अधिकार क्षेत्र हो, सबै उपायहरू भएन भने सिद्धियो भने रिट मार्फत जाने हो। रिट मार्फत जाँदाखेरि अदालतमा मुद्दाको भोल्युम एकदमै धेरै छ, न्याय कहिले हुने। अब सानो नसियत गर्छन् कर्मचारीलाई, त्यो नसियत गरे उप पनि रिट जानुपर्ने भयो सर। यसले चाहिँ अलिकति अन्यलता ल्याइदिएको छ।
सिर्जना।
अब फैसला मान्नुपर्ने बाध्यता हो, तर गलतलाई गलत भन्न चाहिँ सक्छौँ हामी।
जस्तो यहाँले प्र्याक्टिसनरको रूपमा काम गर्दै गर्दाखेरि जस्तो अरू क्षेत्र जो बाँकी छन् त्यहाँ दुईटा पाटो हुने भयो, एउटा पाटो चाहिँ लेबर गर्ने आम कर्मचारी हुने भए, अर्को म्यानेजमेन्ट हुने भयो।
हजुर।
जस्तो अहिलेसम्म केसहरू आएको देख्दाखेरि के देखिन्छ, को चाहिँ बढी भनौँ न यो लेबर एक्ट चाहिँ सम्मान गर्ने पक्ष चाहिँ कर्मचारीहरू बढी देखिन्छन् कि अथवा व्यवस्थापनका देखिन्छन् अथवा समग्र यसको पक्ष के छ, त्यस्तो हेर्नुभएको छ?
यस्तो छ सर, राम्रा राम्रो मल्टिनेसनल अलि राम्रा संस्थाहरूले चाहिँ श्रम ऐनलाई राम्रो रेस्पेक्ट गरेको पाइन्छ। मैले कतिपय मल्टिनेसनल कम्पनीहरूमा हामी बिसौँ वर्षदेखि हेरिरहेछौँ, लेबर प्रब्लम नै छैन सर। एकदम उसलाई सुनवाईको सबै मान्छे राम्रो हुँदैनन्, सुनवाईको मौका दिनुहुन्छ। अनि अब ठुल्ठुलो संस्थामा लेबर केसै नपर्नु भने त त्यहाँ अवश्य पनि राम्रो भएर हो। तर अलि अलि कतिपय इन्डस्ट्रियल एरिया अलि भर्खर भर्खर ग्रोइङ गरेकोहरूमा चाहिँ एकदम धेरै लेबर प्रब्लम छ। अनि कर्मचारीहरूको पनि अलिकति नेग्लिजेन्स भेटिन्छ कहिलेकाहीँ, अब मादक पदार्थ खाएर काममा आउने यस्तो यस्तो गर्दा, अनि त्यसमा कारवाही गर्दा व्यवस्थापकज्यूहरूले पनि अलिकति त्यो लेबर ललाई कन्सेप्चुअल्ली नबुझेर या लागू नगरेर हो, प्रपरली नगरेकाहरू पाइन्छन्। हामीले मुद्दा हेर्दाखेरि, अब हामीले मुद्दा हेर्दाखेरि बढी चाहिँ कर्मचारीको तर्फबाट हेर्छु मैले, तर म्यानेजमेन्टको तर्फबाट हेर्दै नहेर्ने भन्ने हुँदैन सर। यो फ्रिल्यान्सर पेसा हो, कहिलेकाहीँ आउनुभयो भने। तर मैले पर्सनल्ली भन्नुपर्दा चाहिँ मेरो इथिक्स चाहिँ लेबर राइटलाई एक्सप्लोइट गर्नुपर्छ भनेर चाहिँ कहिल्यै भन्दिनँ सर, म म्यानेजमेन्टकै साइडबाट हेरे पनि। त्यसैले पहिलाभन्दा परिष्कृत छ, तर अब सानसानो ग्रोइङ गरेको इन्डस्ट्रीमा चाहिँ लेबर लको राम्रोसँग बुझाइ पुगेको छैन भन्ने भान हुन्छ।
जस्तो म्यामले यो भन्दै गर्दा म भनौँ, जस्तो हाम्रो त एउटा यस्तो देश हो जुन देशमा मलाई जहाँसम्म लाग्छ अलमोस्ट कर्मचारीले जब अपोइन्टमेन्टै पाउनुहुन्न। सपोज उहाँलाई कुनै खालको चाहिँ म्यानेजमेन्टबाट अप्ठ्यारो पारियो भने अब ऊ के आधार लिएर चाहिँ केस श्रममा जान सक्छ, के हुन्छ त्यस्तो आधार?
एकदम सर, त्यो विशेष गरी यो तराई क्षेत्रको इन्डस्ट्रियल एरियाबाट हामीसँग यति धेरै मुद्दा आउँछ कि मैले 12-13 वर्षदेखि काम गरेको छु भन्छ, तर उसँग अपोइन्टमेन्ट पनि हुँदैन, केही हुँदैन। तर लेबर अफिसहरूले र लेबर कोर्टहरूले के चाहिँ रिकगनाइज गरिदिन्छ भने अपोइन्टमेन्ट पो हुँदैन त, हाजिरी हुनसक्छ, आइडी कार्ड हुन, आइडी कार्डहरू पनि कहिलेकाहीँ चाहिन्छ नि त उनीहरूलाई भित्र बाहिर। जस्तो चालक हो भने उसले एउटा त्यो अफिसको आइडी कार्ड बोकेर जानुपर्छ, हाजिरी हुनसक्छ। आजकल स्यालेरी चाहिँ अलमोस्टले ब्याङ्क मार्फत दिनुहुन्छ सर। त्यही भएर श्रम कार्यालयले चाहिँ र लेबर अफिसले चाहिँ ती कुराहरूले चाहिँ कर्मचारी मानिदिएर पैसा, किनकि उसले त अपोइन्टमेन्ट माग्नु त उसले मागिरहेको हुन्छ तर दिएको हुँदैन सर। कतिपय ठाउँमा यति यो एकदम इररहरू छन्, अपोइन्टमेन्ट पनि दिँदैनन्, थायी हो कि अस्थायी हो कि केही रेकर्ड हुँदैन। सुधारिँदो त छ त्यसमा चाहिँ। त्यही भएर श्रम कार्यालयहरूले चाहिँ त्यति रेकर्डलाई पनि कर्मचारीको आधारहरू, तर त्यो आधारहरू पेस गर्नुपर्छ।
जस्तो अब यहाँले भनौँ न एज ए प्र्याक्टिसनर हेर्दाखेरि चाहिँ भनौँ न नेपालको जुन लेबर एक्ट अथवा ल भयो अथवा त्यसको चाहिँ नियमावली भयो, त्यसको जुन अहिले देखिएको चाहिँ भनौँ न समसामयिक मुद्दा के, अनि त्यो मुद्दाले चाहिँ भनौँ न लिइरहेको परिस्थिति र त्यसले सिङ्गो जस्तो अर्थतन्त्रमा नि यसले फरक पार्छ जस्तो लाग्छ। हुन त हाम्रोमा त इम्प्याक्ट स्टडीको कुरा छैन, अब अन्त मैले धेरैतिर हेर्दा रिसर्च एन्ड डेभलपमेन्ट भन्छ, उनीहरूको हर कुरामा पहिला रिसर्च हुने अनि डेभलपमेन्ट हुने हुन्छ, अनि रिसर्चमा ठुलो पैसा खर्च पनि गरिन्छ। अब हाम्रोमा त त्यो प्रचलन छैन।
हजुर।
यसरी यहाँले हेर्दाखेरि के देखिन्छ अहिले तत्कालको चाहिँ जस्तो हाम्रो लेबर एक्टको चाहिँ भनौँ न कन्टेम्पोरेरी अथवा भनौँ न अहिलेको चाहिँ तत्कालीन इस्युहरू के र अहिले देखिएको चाहिँ समग्र परिस्थिति र त्यो परिस्थितिले निर्माण भएको चाहिँ अर्थतन्त्रको कुरालाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ?
यसो छ सर, अब श्रम क्षेत्रमा चाहिँ अहिले विशेष गरी एउटा मैले ब्याङ्किङको पाटो सकाएँ। ब्याङ्किङले ब्याङ्क तथा वित्तीय संस्था मात्रै समेटेको छ, त्यसले इभन सहकारी पनि समेटेको छैन, त्यो सहकारी ऐन अन्तर्गत दर्ता भएका हुन्। अनि जस्तो अरू चाहिँ अब कस्तो प्रकृतिको मुद्दाहरू बढी आउँछन् भने अहिले हाम्रो नेपालमा चाहिँ एउटा सामान्य उसलाई एउटा खराब आचरणमा कारवाही गरेका कर्मचारीहरूले खराब आचरणमा कारवाही गरेपछि व्यवस्थापकले उहाँहरूलाई सेवाबाट हटाउनुहुन्छ।
हजुर, हजुर।
कर्मचारीले चाहिँ मलाई सेवाबाट हटाएको गैर कानुनी छ, मिलेन भनेर श्रम अदालत जानुहुन्छ। एउटा पाटो त्यो प्रकृतिको मुद्दा छ। अर्को पाटो भनेको हाम्रा श्रम अफिस पनि छन् सर, प्रत्येक प्रदेशहरूमा श्रम अफिस, लेबर अफिसले के गर्छ भन्दाखेरि जागिरबाटै हटायो भने सिधै अदालत जाने हो। तर त्यो बिचका सेवा सुविधा दिने विषयहरू हुन्छन् नि सर, सिबिएहरू, कलेक्टिभ बार्गेनिङको बिचमा प्रब्लम पर्यो, सेवा सुविधा नदिने, हाजिर गर्न नदिने, यस्ता यस्ता ड्युरिङ the जब काम गर्दा गर्दै परेका समस्याहरू चाहिँ श्रम कार्यालयमा जान्छ। श्रम कार्यालयले सक्छ उसले दुई पक्ष राखेर छलफल गराएर निर्णय गर्छ, सक्दैन त्यसले एउटा निर्णय गरिदिन्छ। त्यो निर्णय उप व्यवस्थापक जसले हार्यो चित्त नबुझ्ने पक्ष श्रम अदालत आउन सक्छ।
चाहिँ हजुर
त्यस्तो प्रकृतिका मुद्दा छन्। अहिले मुद्दाको प्रकृति बढी हेर्दा सरलाई यो आउटसोर्सिङ को प्रब्लम ठुलो छ सर। कस्तो छ भने नेपाल सरकारको राजपत्रमा निकालेपछि आउटसोर्स केही सर्टेन पाँचवटा क्षेत्रहरूमा आउटसोर्सिङ गर्न पाउने भनेको छ। जस्तो त्यो नियमित प्रकृतिको थायी प्रकृतिको काममा होइन, जस्तो गार्डनर भयो, अनि हेल्पिङ स्टाफहरू भयो, ड्राइभरहरू भयो, अनि क्लिनर अनि प्लम्बरहरू, यस्तो पार्ट टाइम पर्ने खालको, त्यस्तो नियमित नपर्ने क्याजुअली पर्ने टाइपको कामलाई सरसफाइ, किचनहरू अनि कामलाई चाहिँ आउटसोर्सिङ गर्ने अधिकार दिएको छ। तर त्यसको कतै मिसयुज भइरहेछ। सबैजसो कर्मचारी आउटसोर्सिङ गर्ने, आउटसोर्सिङ गरेपछि हुन त श्रम ऐनले चाहिँ आउटसोर्सिङलाई पनि डे वानदेखि नै सबै सुविधाहरू आउटसोर्सिङ कम्पनीले दिनुपर्ने भनेर कानुनमा व्यवस्था छ।
भने
तर यो लागू भएको असाध्यै फितलो छ सर। जस्तो अब अहिले सेक्युरिटी हेर्नुभयो भने देशभरि आउटसोर्सिङले सप्लाई गर्छ। जस्तो हजुरले ग्रुप 4 देख्नुहुन्छ, के के देख्नुहुन्छ, त्यो ग्रुप 4 लाउरे धेरै छन्।
हो लाहुरे भयो, अरू गोर्खा सेक्युरिटी भने
जस्तो गोर्खा सेक्युरिटी भनेको, यो गोर्खा सेक्युरिटी भनेको आउटसोर्सिङ कम्पनी हो। जति पनि जस्तो अब टिचिङ हस्पिटललाई सेक्युरिटी चाहियो भने उसले ग्रुप 4सँग कन्ट्याक्ट गर्छ, मलाई यति सेक्युरिटी देऊ भन्छ, अनि ग्रुप 4ले सप्लाई गर्छ।
भने हजुर
अनि ग्रुप 4ले सप्लाई गरेपछि तिनीहरूको अनि त्यो टिचिङ हस्पिटलले चाहिँ सर्टेन ठुलो प्याकेजमा ग्रुप 4सँग एग्रिमेन्ट गर्छ सर।
हजुर
त्यस पछाडि भन्दा चाहिँ श्रम विभागले तिनीहरूलाई पाउने सेवा सुविधा, दसैँ पेस्की, उपदान सञ्चयको सबै देऊ है, तिमीहरूले यति न्यूनतम मापदण्ड चाहिँ दिनुपर्छ, यति दिनलाई यतिको बिडिङ गऱ्यो भने मात्रै तिमीहरू फुलफिल हुन सक्छौ भनेर त निकालिदिएको छ। तर लागू भएको असाध्यै बिरलै छ। अनि उनीहरूले 8 घन्टा ड्युटी होइन, सेक्युरिटीहरूले धेरै ड्युटी गरेका हुन्छन्, ओटीको व्यवस्था पनि कम छ। अनि उनीहरूले यता जस्तो जहाँ सप्लाई गर्यो टिचिङ हस्पिटल जस्तोतिरबाट चाहिँ फुल पैसा लिएका हुन्छन्, कर्मचारीलाई चाहिँ त्यो हिसाबबाट दिएका हुँदैनन्।
दिएको हुँदैन।
यो चाहिँ एउटा अहिलेको क्रोनिक प्रब्लम छ। अब बिस्तार बिस्तार अहिले अलिकति हामीहरू कतिपय मुद्दाहरू जाँदा श्रम सोसियल सेक्युरिटीमा जानुपर्छ भनेर कतिपयहरू सोसियल सेक्युरिटीमा जान थाल्नु भएको छ। तर यो अलिकति प्रब्लम नै छ अहिले चाहिँ, जल्दो प्रब्लम।
जस्तो नि म्याम, जस्तो सोसियल सेक्युरिटीकै कुरा गर्दाखेरि म केही स्पेसिफिक कुरा गर्छु तपाईँलाई। जस्तो कोही कर्मचारीलाई भनौँ न, सिँगै कर्मचारीलाई म्यानेजमेन्टले रेस्पेक्ट गर्छ, हाजिर पनि गराएको छ, तलब दिन्छ। तर अब मलाई जहाँसम्म लाग्छ लभित्र त अब अहिले एसएसएफकै कुरा छन्, सबै छन्।
हजुर।
अब कोही कर्मचारीले मैले अरू सबै थोक पाएँ, एसएसएफ चाहिँ पाएको छैन भनेर ऊ मुद्दा लड्न गयो भने पछि यो चाहिँ सम्बन्धित कार्यालयहरूले त्यो दिलाइदिने हुन्छ कि पाएको अवस्था अथवा प्र्याक्टिस के छ त्यस्तो?
होइन, यस्तो छ सर, अहिले त्यो सामाजिक सुरक्षालाई चाहिँ स्थापना भइसकेपछि सामाजिक सुरक्षाले चाहिँ सबै प्रतिष्ठानहरू सूचीकृत हुन आउनुहोस्, एउटा प्रतिष्ठान पहिला सूचीकृत हुन आउनुपर्छ।
हजुर
प्रतिष्ठान रजिस्टर भइसकेपछि त्यसभित्रका कर्मचारी फेरि उसले सूचीकृत गर्नु पर्यो, अनि आउनुहोस् भनेर नोटिस गर्नुभयो। स्वेच्छ आफै आफै सेल्फ रूपमा कति जानुभयो, नगइसकेकोलाई कारवाही गरिहालेको कम छ। त्यस पछाडि उहाँहरूले भन्दा पनि अब अहिलेसम्म जाने नै प्रक्रिया छ। अहिले अस्ति एउटा राजपत्रमा सूचना निस्कियो, नेपाल सरकारका पेन्सन नपाउने बाहेक सबै सामाजिक सुरक्षामा आज आबद्ध हुनुहुन भनेर राजपत्रमा सूचना निकालेको छ श्रम मन्त्रालयले।
आबद्ध
यसले भनेपछि नेपाल सरकारका थायी कर्मचारी बाहेक भनेको जसले पेन्सन काम पाउँछ त्यो बाहेक सबै आउनु भनेको छ। यो चाहिँ एककालको पहल जस्तो भएको छ, सबै आउनु भएको छैन। अब हजुरले भनेको पोइन्टमा आउँदाखेरि चाहिँ जस्तो तपाईँ पहिला प्रतिष्ठानले तपाईँलाई सूचीकृत गर्यो, त्यो 3 महिना भए, 3 महिना कन्टिन्यू कन्ट्रिब्युसन गरेपछि यो त योगदानमा आधारित हो, तपाईँको पर्सेन्टेज 31% टोटल हुन्छ, 11% कर्मचारीको, अरू बाँकी 20% व्यवस्थापकको।
हजुर, 20% उनीहरूको। हजुर,
त्यसमा ब्रेकडाउन छ, कति पेन्सनमा जाने, कति त्यो स्किममा जाने भन्ने ब्रेकडाउन छ। त्यस पछाडि 3 महिना कन्ट्रिब्युसन गर्यो अनि डिस्कन्टिन्यू गर्यो, त्यस पछाडि त्यो मान्छेको कुनै एक्सिडेन्ट, कुनै बिरामी भएर क्लेम आयो भने त्यति बेला चाहिँ सामाजिक सुरक्षाले त्यो संस्थालाई तिमीले डिस्कन्टिन्यू गरेको कारण मैले रिम्बर्स गर्न सक्दिनँ, त्यो पैसा चाहिँ तिमीले रिम्बर्स गर भनेर, यहाँ मैले अहिले नाम लिँदिनँ, धेरै प्रतिष्ठानहरूलाई लाखौँ लाख तिराएको छ।
हजुर, तिराएको छ।
पहिला ब्याङ्कलाई पनि तिराएको छ। अनि यो तिराएकोमा हाइकोर्टमा केस गएको थुप्रै चाहिँ इक्जाम्पल छन् सर। अनि तिराएको छ, उनीहरूले एकदम यसलाई सिन्सियरली नहेरेको, पछि लाख लाख आउँदाखेरि चाहिँ सपोज मऱ्यो भने। अनि यसको बेनिफिटको एउटा कुरा गर्छु। एउटा एयरलाइन्सको पाइलटले एक वर्षदेखि कन्ट्रिब्युसन गर्नुभएको थियो सर। उहाँको तलब 189 बेसिक थियो पाइलटको।
हजुर,
उहाँको अनफर्चुनेटली डेथ भयो। डेथ भइसकेपछि उहाँको बेसिक स्यालेरीको 60% उहाँको डिपेन्डेन्टलाई दिनुपर्छ। एउटा यसले सेक्युरिटी के गर्यो भने उहाँको डिपेन्डेन्टले आज पनि बितेको 3 वर्ष जति भयो होला कन्टिन्यू सोसियल सेक्युरिटी डाइरेक्ट दिएको छ। तर उहाँ जीवित छौन्जेल चाहिँ त्यो एयरलाइन्सले चाहिँ उहाँको सोसियल सेक्युरिटी राखिदिएको थियो। यसका बेनिफिटहरू धेरै छन्। इभन हामी पनि सोसियल सेक्युरिटीमा हामी पनि भएका छौँ। अब बिरामी भएर त्यसको सुविधा लिन नपरोस् भन्छु सर, होइन? तर सेफ्टी त सेफ्टी हो नि त। यसका बेनिफिटहरू धेरै छन्। अहिले we contribution discontinue गर्यो भने चाहिँ कारवाही गरेको रेकर्ड छन्। सूचीकृतै भएको छैन भने चाहिँ सूचीकृत हुनुपर्छ भनेर अलिक प्रेसराइज चाहिँ भएको छ। सूचीकृत नगर्न साथ कारवाही भइहालेको अलिक कम छ।
भइहालेको छैन।
हजुर,
जस्तो अब कसैले चाहँदा चाहिँ ऊ प्रतिष्ठानमा ले पनि भनौँ न सबैले गरिदिया भन्ने छैन, अनि कोही व्यक्तिहरूले मात्रै चाहँदा चाहिँ एसएसएफमा हुने अवस्था अहिले के छ म्याम? हुन्छ, उसले पाउँछ।
छ, एकदम धेरै भेराइटी छ। एउटा चाहिँ स्वार्जन भन्छ, एउटा सिम्पल ब्युटी पार्लर खोल्नु भएको छ, ब्युटी पार्लरले पनि उहाँ सेल्फ आफै बनाउन सक्नुहुन्छ। जम्मै अनलाइन बेसिस हो, केही गर्न पर्दैन, नो त्यो लेस डकुमेन्ट लेस भन्छ, अनि पेपरलेस भन्ने हुन्छ, सबै बसेर अनलाइन गर्ने हो।
पेपरलेस
एउटा चाहिँ स्वरोजगारहरू भन्छ, स्वरोजगारहरू पनि छ, इन्डिभिजुअल व्यक्ति पनि जान पाइन्छ सर, एज अ प्रोफेसनल पनि जान पाइन्छ, त्यहाँ दर्ता गरेर जान पाइन्छ।
त्यस अनुसार भयो।
तर आफैले 31% राख्नु पर्यो, अर्को राखिदिने मान्छे नहुँदा चाहिँ।
अब जस्तो यसो भन्दै गर्दाखेरि चाहिँ जस्तो हामीले लेबर एक्टकै कुरा गर्दाखेरि यो चाहिँ अलिक फरक विषय के छ भने अब भनौँ न कार्ल मार्क्सकै परिभाषा हेर्ने हो भने उहाँले के भन्नुहुन्छ भने मान्छे पेटद्वारा सञ्चालित हुन्छ भन्नुहुन्छ। सामान्यतः हाम्रो जस्तो देशमा चाहिँ न्याय नपाउने भनेको सानाले नै हो, ठुलाले होइन। ऊ अप्ठ्यारो स्थितिमा हुन्छ। ऊ अप्ठ्यारो स्थितिमा हुँदाखेरि जस्तो भोलि उसले कानुनी ढोका घचघच्याउन, जस्तो मलाई लाग्छ कानुनी ढोका घचघच्याउने पनि जस्तो भनौँ न, ऊ मैले अघि नै तपाईँलाई अवस्था चित्रित गरेँ, ऊ सामान्य मान्छे हो, अहिले त उसलाई कम्पनी अथवा जहाँ काम गर्छ त्यहाँबाट पनि पेलिएको अवस्था छ।
हजुर
यस्तो अवस्थामा उसले आफ्नो कानुनी राइट्स चाहिँ जस्तो अब हामीले संविधान पनि लेखिदिउँ, सबै गरिदिउँ, मेम्बर हुनुहुन्छ, सरहरू पनि हुनुहुन्छ होला, तर त्यो राइट पाउन त उसले त अब केही न केही भनौँ न उसले फेरि अर्को खर्च गर्नुपर्ने अवस्था हुन्छ जो ऊ आफै बाँच्न सक्ने अवस्थामा हुँदैन।
हजुर,
यस्तो अवस्थाको लागि चाहिँ के छ हामीसँग जस्तो बारबाट अरूबाट त्यस्तो केही छ त्यो विषयमा?
एकदम हो, एकदम राम्रो प्रश्न गर्नुभयो सरले।
हजुर
त्यो जस्तो एउटा अहिलेको मिनिमम न्यूनतम स्यालेरी भनेको 17,300 सर।
हजुर,
कतिपय प्रतिष्ठानमा 17,300 पनि हार्डली हार्डली पुऱ्याएको छ। त्यसले बच्चा बच्ची पढाउने, घर भाडा, खाने, एभ्रिथिङ पुऱ्याउनु पर्ने हुन्छ, गाह्रै हुन्छ। त्यही बिचमा पनि कुनै एउटा खराब आचरणको इस्यु लगाएर उसलाई हटाइन्छ।
आउट हो त्यो।
अब यो कन्सेप्चुअली उसले के फिल गर्छ भने अहिले चाहिँ मैले कर्मचारीहरू पैसाकै कारण मुद्दा नजाने भन्ने चाहिँ कम पाएको छु। उसलाई हामीले जस्तो ट्रेड युनियन महासङ्घतिरबाट पनि हामीले के अवेरनेस दिन्छौँ भने त्यहाँ प्यारालिगल तालिमहरू धेरै लिएको हुन्छ सर।
हजुर,
तब तिमीलाई कुनै कुराको चित्त बुझेको छैन, अन्याय भएको छ भने यसरी माग दाबी राख, यसरी एप्लिकेसन लेख भनेर प्यारालिगल भनेको लिगलको प्यारा टाइपको प्यारालिगल अनि तालिमहरू दिएको हुन्छ। त्यसले गर्दा उनीहरू अहिले चाहिँ मेरो माग चाहिँ राख्नुपर्छ है भनेर अवेर छन्। अब हजुरले भन्नुभयो फाइनेन्सियली भन्दाखेरि अब हामी एज अ म ट्रेड युनियनको तर्फबाट हेर्दाखेरि हामी त असाध्यै नोमिनलमा हेरेका हुन्छौँ, कतिको त हामीले उल्टै गाडी भाडा दिएर पठाइदिएका हुन्छौँ। जस्तो विराटनगर वीरगन्जतिरबाट आउँदाखेरि बिचराहरू अब एकदम बिजोग तालले आउनुभएको हुन्छ, बल्ल बल्ल 1-2 हजार गाडी भाडा लिएर आउनुहुन्छ अनि छ एकदम नोमिनल, त्यो हाम्रो कस्ट पनि उठ्दैन। ट्रेड युनियनको त्यो साइडबाट ट्रेड युनियनको थ्रु आउँछ भने हामीले चाहिँ एकदमै नोमिनलमा हेर्छौँ।
यहाँले अब यसो भन्दै गर्दाखेरि नेपालमा चाहिँ जस्तो के देखिन्छ म्याम, जस्तो अदालतहरूको सिधै भन्दा अब मोही माग्ने ढुङ्ग्रो लुकाउने कुरा किन गर्नु पऱ्यो, न्यायाधीश अथवा श्रीमानहरूले फैसला गर्दा चाहिँ प्राय फैसला न्यायचित आधारमा हुन्छ अथवा कर्मचारीको हदमा हुन्छ अथवा म्यानेजमेन्ट कतापट्टि, जस्तो अहिले नेपालमा भएका फैसलाहरूको प्रकृति हेर्दा मलाई लाग्छ यसमा समस्याहरू छन्। अब हामी धेरै हाम्रो कन्टेस्टहरू अलिकति हामी लोभी पापी नै छौँ, पूर्वीय दर्शन भए पनि अब पूर्वीय दर्शन दर्शनमा छ, केही मान्छे छौँ पनि।
हजुर
हिजो बुद्ध जन्मे नि सत्य हो, पशुपतिनाथ भएको नि सत्य हो, धेरै कुरा सत्य हो, तर सत्य हुँदाहुँदै धेरै असत्य कुरा पनि हाम्रा छन्।
हजुर हजुर।
यसो गर्दै गर्दाखेरि जस्तो हामीले यो खालको चाहिँ भनौँ न श्रम ऐन अथवा श्रम अदालत जाँदा अथवा यी खालका हुँदाखेरि न्याय पाउने कुराको अवस्था चाहिँ अथवा प्र्याक्टिसमा चाहिँ कस्तो के देखिया छ जस्तो यहाँहरूले हेर्दा?
एकदम सर, जस्तो श्रम क्षेत्रका एउटा लेबर अफिस छ, अर्को लेबर श्रम विभाग भन्ने पनि छ।
हजुर
त्यसले बेसिकली ओएसएचहरू, त्यस पछाडि यो आउटसोर्सिङहरूको त्यो मोनिटरिङ अनि अनुगमनदेखि लिएर सबै गर्छ। अब श्रम अदालत भन्दाखेरि एउटा उच्च अदालत तहको अदालत हो सर। त्यहाँ एउटा अध्यक्ष हुनुहुन्छ उच्च अदालतको न्यायाधीश, अर्को दुईजना सदस्यहरू हुनुहुन्छ।
हजुर
हामीले चाहिँ त्यसरी अब जस्तो मैले राखेका मुद्दा सबै जित्नुपर्छ भनेर म मान्दिनँ सर। हामीलाई पहिल्यै फिल हुन्छ यो केस अलिक विक छ, अलिक स्ट्रङ छ भन्ने, तर मैले चाहिँ न्यायिक फैसलै भएको छ भन्ने मान्छु सर। त्यस्तो म्यानेजमेन्टतिरै बढी ढल्किएको कसै कसैले आरोप लगाउनुहुन्छ श्रम अदालतले चाहिँ श्रमिकप्रति बढी ढल्किएको छ कि भन्नुहुन्छ, तर हाम्रो त 50-50 छ। हामीले श्रमिक हारेको पनि छ, श्रमिक जितेको पनि छ, तर उसका जस्तो अब प्रत्यक्ष देखिन्छ उसले मादक पदार्थ खाएर दिउँसै काम गर्न गएको छ, अब त्यो पुलिसमा मापसे देखिन्छ, अब उसको श्रम ऐनले पनि भन्छ अनि उनीहरूको आन्तरिक विनियमले पनि भन्छ कि मादक पदार्थ खाएर काममा आउनु हुँदैन।
ए
अनि उसले के भन्छ नि, मैले त हिजो भोज थियो त्यसमा खाएको हो, त्यसको अलिकति रहेको मात्रै हो, तर त्यो मात्रा धेरै छ भने श्रीमानहरूले हेर्नु भएको छ उसले जितेको हुँदैन।
प्रभाव रहेको
अनि कतिपयको त्यो एउटा सुनवाईको मौका पनि दिएको छैन, उसलाई हटाएको ग्राभिटी चाहिँ अलिक बढी छ, त्यस्तो अवस्थामा हेर्नु भएको छ। त्यसैले मैले त न्यायिक नै देख्छु।
भनेपछि त्यो चाहिँ जो समग्र विवेककै आधारमा भएको छ, त्यसमा आवेगहरू अथवा अरू कुनै खालको चाहिँ पदार्थको मिश्रण हुँदैन भन्ने नै भयो भनौँ।
विवेककै भागमा। हजुर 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 हजुर।
अब यसो भन्दै गर्दाखेरि म्याम, जस्तो हामीले जुन जस्तो भनौँ न समग्रमा जुन हामी लेबर एक्टको जुन प्र्याक्टिस गरिरहेका छौँ, यसले भनौँ न समग्रमा चाहिँ म्याम आफै जस्तो एज ए प्र्याक्टिसनर चाहिँ यहाँ कतिको खुसी अथवा कतिको ह्याप्पी हुनुहुन्छ जस्तो जुन भइरहेछ, जस्तो हामीले अघि त एसियाकै टप भन्नुभयो, सायद त्यो त मलाई जहाँसम्म लाग्छ थ्योरीको हिसाबमै भन्नुभएको होला अघि होइन।
अँ, हो हो हो।
अब प्र्याक्टिसमा हामी अलिकति विक छौँ, त्यो आफ्नो कुरा भयो। अब यसो हेर्दाखेरि चाहिँ जस्तो तपाईँ एज ए प्र्याक्टिसनर चाहिँ जस्तो भनौँ न हिजो त अब तपाईँ पनि फाइनेन्सियल सेक्टरमा आफूले पनि काम गर्नुभयो अथवा समग्र आफन्तहरू पनि तपाईँका आफ्ना विभिन्न क्षेत्रमै छन्, समग्र मुलुकलाई नजिकबाट देख्नुभएको छ, हेर्नुभएको छ, सुन्नुभएको छ र बुझ्नु पनि भएको छ भनौँ न। यही क्षेत्र हेर्दा तपाईँलाई के लाग्छ, तपाईँ कतिको जुन समग्र लेबर एक्टको जुन अथवा रेगुलेसनका अथवा जुन नियमावली अथवा समग्र पक्षको हाम्रो जुन अभ्यास छ त्यो अभ्यासबाट यहाँ आफै चाहिँ कति ह्याप्पी हुनुहुन्छ?
हजुर। यसो छ सर, म पहिला जुन फिल्डमा थिएँ, हुन त अलिकति एडभोकेसी फिल्डमै पनि थिएँ, त्यो फाइनेन्सियल एउटा सानो एरियाभित्र बसेको र यो फिल्डमा आउँदा मेरो नेचर पनि एभ्री प्रब्लममा एभ्री भेराइटी आउँछ, केही न केही भेराइटी आउँछ।
हजुर
अनि एउटा यसले के बनाउँदो रहेछ भने तपाईँलाई हरेकको प्रब्लम फेस गर्दा गर्दा एकदम एडभेन्चर जस्तो, अनि तिनीहरूलाई सम्झाउन सक्ने, अनि प्रब्लम त प्रब्लम नै हो। अनि हामीलाई अर्को एउटा शक्ति के दिन्छ भने सर, हामी पक्ष विपक्ष बसेर आफ्नो नेगेटिभ पनि धैर्य राखेर सुन्न सक्ने क्षमता वृद्धि गर्छ यो वकालतले चाहिँ। वकालतले चाहिँ जस्तो अब विपक्षीले भन्दा त म राम्रो छु, अर्को गलत, विपक्षी गलत छ भन्नुहुन्छ नि, लजिकल्ली भन्नुहुन्छ, तर मजाले फेस गर्न सकिन्छ।
हुन्छ हुन्छ
त्यो बिचमा उठेर त्यो हिन्दी फिल्ममा जस्तो my objection भन्ने हुँदैन हाम्रोमा। यसमा चाहिँ मजाले सुन्नुपर्छ, आफ्नो पालो आएपछि खण्डन गर्ने हो, अनि त्यो सुन्ने धैर्यता हुन्छ। अनि एभ्री प्रब्लम, सबै जनताका विभिन्न प्रब्लम, जस्तो यो हामी लेबर फिल्ड भयो भने अरू अरू अब जस्तो कुनै सम्बन्ध विच्छेद आउँछ, श्रीमानले मै ठिक थिएँ श्रीमती गलत हो भन्नुहुन्छ, श्रीमतीले मै ठिक थिएँ भन्नुहुन्छ, दुईटाको हामीलाई अन्दाज भइहाल्छ सर त्यो कुरा सुन्दा। अब अंशको मुद्दामा पनि त्यस्तै हुन्छ, कम्पनीको मुद्दामा पनि हामीलाई दुईटाको पक्षको सुन्दाखेरि अति को गलत छ भन्ने अन्दाज हुन्छ। तर पनि हाम्रो एउटा धर्म भनेको हाम्रो पक्षको तर्फबाट बोल्नु त पर्छ, हामीलाई अन्दाज चाहिँ हुन्छ। त्यसैले यो फिल्ड त मैले त असाध्यै इन्जोय गरेको छु। त्यो बोरिङ भन्ने हुँदैन, एभ्री केसहरू फरक फरक आउँछ। जस्तो हामी हाम्रो अफिसको टिमहरू बस्यौँ भने पनि हामी त्यस्तो धेरै त्यो थाङ्ने कुराहरू गर्दैनौँ सर। जस्तो अब एउटा नयाँ टाइपको प्रकृतिको मुद्दा आउँछ, यसमा कसरी जाने होला, अनि एभ्री मुद्दाको क्षेत्राधिकार फरक आउँछ, यो मुद्दा कहाँ जाने होला, कहिले चाहिँ हामीलाई त्यो प्रशासनिक अदालततिर जाने हो कि, एकदम कन्फ्युजिङ हुन्छ। अनि कता जाने हो, मुद्दाका भेराइटी हुन्छन्, पुनरावेदन जाने हो कि दोपा जाने हो कि, अनि त्यसपछि नजिर कसैसँग छ कि, अनि एकदम त्यो प्रोसेसहरू जति पढे पनि सकिँदैन, अनि अध्ययनशील बनाउँदो रहेछ। मैले त एकदमै इन्जोय गरेको छु यो फिल्डमा,
भनेपछि तपाईँ समग्रमा जे होस् ह्याप्पी हुनुहुन्छ, ह्याप्पी हुनुहुन्छ।
एकदम ह्याप्पी छु।
वास्तवमा म्यामसँग गर्नुपर्ने कुरा त अझै धेरै बाँकी थिए।
हजुर।
अब हामीले यो समयक्रम र हाम्रो यो कार्यक्रमलाई पनि इन्ट्रेस्टिङ बनाउँ भन्ने हिसाबले हामीले अलिकति उ गऱ्यौँ। अब यसपछि अब म्यामले के बताइदिनु पऱ्यो भने अब आजको यस कार्यक्रममा मैले सोध्न बिर्सेको अथवा नसोधेको र यहाँले भन्न बिर्सेको अथवा भन्नै पर्ने हाइलाइटेड विषय, यसमा बरु अलिकति टाइम पनि लिनुभयो हुन्छ, त्यो विषयलाई अलिकति चाहिँ हामीलाई हाम्रो आम दर्शकलाई चाहिँ हाइलाइट गरिदिनु न।
अरू त हजुरकोबाट धेरैजसो समेटियो।
हजुर।
विशेष गरी मैले कानुन बनिरहँदाखेरि चाहिँ हामी जस्तो ट्रेड युनियन फिल्डमा साउथ एसियातिरसम्मको बसेर सेयरिङ गर्दाखेरि ट्रेड युनियन ऐन चाहिँ परिष्कृत छ, यसको कार्यान्वयन पाटो चाहिँ अझै पनि कमजोर छ। त्यसैले कार्यान्वयन पाटोलाई अलिकति ध्यान दिनु नै जरुरत छ। यसमा फेरि एक्लैले हुँदैन सर, यो ट्रापाटाइट नै चाहिन्छ। ट्रापाटाइट विभिन्न कमिटीहरू छन्, सरकार, रोजगारदाता र कर्मचारी। श्रमिकहरूको ट्रापाटाइटले नै त्यो प्रतिष्ठानको इन्डस्ट्रियल राम्रो हुन्छ। यसमा चाहिँ अब सरकारले पनि अनुगमन गर्ने निकाय अधिकार छ, जस्तो लेबर अफिसलाई अधिकार छ, श्रम विभागले यो आउटसोर्सिङ लगायत ट्रेड युनियन राइटको अनुगमन गर्ने अधिकार छ। अलिकति अनुगमनको पाटो फितलो छ। यसलाई गर्नुभयो भने चाहिँ यसले चाहिँ परिष्कृत जस्तो मुद्दा हामी वकिल भयौँ, अदालत भयो भन्दैमा मुद्दा बढ्नुपर्छ भन्ने कन्सेप्ट होइन। यसले चाहिँ इन्डस्ट्रियल रिलेसन राम्रो भयो भने त्यसले प्रोडक्टिभिटी पनि बढाउँछ। त्यसैले बरु मुद्दा हामीलाई नआओस्, यसले चाहिँ जनचेतनामूलक नै कार्यक्रमहरू अझै बढी लग्नुपर्छ। यो भनेको एक्लै ट्रेड युनियनले, एक्लै रोजगारदाताले हुँदैन। हामी पहिला ट्रेड युनियन महासङ्घहरूमा हुँदाखेरि पनि ट्रापाटाइट अवेरनेसहरू धेरै राख्यौँ। जस्तो हजुरले कलेक्टिभ बार्गेनिङहरूको बारेमा ठुल्ठुला यिनी 5 स्टार ठुल्ठुला प्रतिष्ठानमा एकदम प्र्याक्टिस छ। कलेक्टिभ बार्गेनिङ भनेको त्यो प्रतिष्ठानमा दुई दुई वर्षमा भएका समस्याहरू र प्रतिष्ठानको उत्पादकत्व र बढाउनका लागि दुई पक्षका बीच भएका सहमतिहरू, त्यो चाहिँ कानुन सरह लागू हुन्छ सर, कानुन सरह लागू हुन्छ। त्यसको बारेमा जनचेतनाहरू अहिले इन्डस्ट्रियल एरियामा त धेरै, किनकि आफ्नो राइटलाई खोजेर होला, तराईतिर अझै बढी छ। तराईतिरको साथीहरू बरु अलिकति खाना नपुगोस्, मुद्दा चाहिँ गइहाल्नुपर्छ भन्ने कन्सेप्ट चाहिँ मैले देखेको छु। त्यसैले यो चेतनाको कुराहरू चाहिँ बढाउनमा सबै पक्षले योगदान गर्दाखेरि राम्रो हो सर।
भनौँ न चेतनाकै क्षेत्रमा चाहिँ कति काम गर्न सक्यौँ अथवा सकेनौँ, के भयो त यसमा चाहिँ त्यति सकेन?
होइन, जस्तो आजभन्दा 20 वर्ष पहिले हेर्दा र आज हेर्दा एकदमै परिष्कृत छ सर, विकास नभएको होइन, तर यो यसलाई न्यूनीकरण, प्रब्लमहरूलाई न्यूनीकरण गर्दै जाने हो, चेतनालाई अभिवृद्धि गर्दै जाने हो। एकदम जिरो हुन्छ नि, हामी सबै जानिसक्यौँ पुग्यो भन्ने स्थिति चाहिँ सायद आउँदैन। यो देशमा मात्रै होइन, विकसित मुलुकहरूमा पनि कम आउँछ। विकसित मुलुकहरूमा पनि हामी जस्तै ग्रेजुअल्ली विकास गर्दै गएका हुन्। यस्तो प्रकृतिको जनचेतना चाहिँ चुट्कीको भरमा आउँदैन, तर पनि सुधारोन्मुख छ, त्यस्तो निराशा चाहिँ छैन।
हजुर, आज हामीसँग हुनुहुन्थ्यो अधिवक्ता मन्जु ज्ञावली र विशेष गरी हामीले लेबर एक्ट र त्यसको पेरिफेरीका सराउन्डिङको विषयमा चाहिँ यहाँहरू आम दर्शक श्रोतालाई चाहिँ केही न केही यो अब म धेरै कति दिन सकियो, अब यहाँहरूकै फिडब्याकमा अथवा कमेन्टमा नि यो कुरा आउला, दिने चाहिँ प्रयास गऱ्यौँ। र यसरी आज चाहिँ भनौँ न आफ्नो कार्यव्यस्तताको बावजुद पनि अब उहाँ स्वयंमा पनि भनौँ न 10 देखि 5-6 बजीसम्म नै एउटा चाहिँ कार्यालयलाई चाहिँ म्यानेज गर्दै हाम्रो स्टुडियोसम्म आएर चाहिँ यसरी चाहिँ आफ्नो अमूल्य समय र अमूल्य विचार चाहिँ प्रदान गरिदिनु भएकोमा म अधिवक्ता मन्जु ज्ञावली म्यामलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आउँदा दिनमा पनि निरन्तर रूपमा जोडिने कुरा चाहिँ जानकारी गराउन चाहन्छु।
एकदम हस्, धन्यवाद सर, धेरै खुसी लाग्यो।
हस्।